चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सामाजिक अगुवा फडिन्द्र घिमिरे। आज हामी फडिन्द्र घिमिरेसँग विशेष गरेर मेचीनगर नगरपालिकामा यहाँका क्रियाशील 6 राजनैतिक दलले बुझाउँदै आएका ज्ञापन पत्र र जारी गर्दै गरेका प्रेस विज्ञप्तिका बारेमा स्थानीय यहाँका नागरिक अगुवाहरू के भन्छन्, यही विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीएन सर, साथै मलाई सुनिरहनुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि।
मैले धेरै भूमिका बाँधिनँ कि तपाईँलाई थाहा छ, तपाईँले पनि सामाजिक सञ्जालबाट क्रिया प्रतिक्रिया दिइराख्नु भइरहेछ होइन। यो मेचीनगर नगरपालिकामा 6 राजनैतिक दलले बेला बेला बुझाउँदै आइरहेका ज्ञापन पत्र जारी गर्दै गरेका विज्ञप्तिका बारेमा तपाईँलाई के जस्तो लाग्छ भन्नु त?
यो ज्ञापन पत्र एउटा बुझाउने चाहिँ एउटा फेसन हुन्छ नि, चाडपर्व जस्तो भएको छ क्या। विशेष उनीहरूको बिचमा के कुरो मिल्दैन, कुरो नमिलेपछि ती भित्रका कुरा के हुन् जनतालाई केही थाहै हुँदैन होइन। अनि त्यसको बारेमा चाहिँ के उनीहरूलाई के कुरोमा संवाद मिल्दैन, चाहे परिषदको मिटिङमा उनीहरूलाई चित्त बुझ्दैन कि, अब कार्यक्रम छुटिँदा चित्त बुझ्दैन कि, अब गर्नुपर्ने अथवा राजनीतिक दलहरूलाई समावेश गर्नुपर्ने मिटिङमा नबोलाएर चित्त बुझ्दैन कि, यी यावत कुराहरू निक्लिसकेपछि चाहिँ उनीहरूले चाहिँ एकदम सबै दल एकजुट भएर ज्ञापन पत्र बुझाउने, प्रेस मिट गर्ने, के के यो दुनियाँ हुन्छ नि, यस्ता कार्यक्रमहरू चाहिँ विगत मेचीनगरको स्थापना भएदेखि नै यस्तो कार्यक्रमहरू चाहिँ गर्ने प्रथा चलिरहेछ। म चाहिँ यसलाई एउटा के भन्छ उत्सव जस्तो छ नि, वर्ष वर्ष मनाउने उत्सव जस्तो लाग्छ यो चाहिँ।
तर नि जस्तो उहाँहरू त सबैले आएर यहाँ हाम्रै सञ्चार माध्यममा पनि बोल्नु भएको छ। उहाँहरू के भन्नुहुन्छ भने हामीले पछिल्लो पटक बुझाएको 21 बुँदे ज्ञापन पत्रमा चाहिँ यहाँका जनसरोकारका जनचासोका विषय छन्, उहाँहरूलाई हामीले एउटा चाहिँ सूचित गरेको, सजग गराएको हो भनेर भन्नुहुन्छ। तपाईँलाई के लाग्छ, ती मागहरू मेचीनगरका जनताका माग हुन्, यहाँका नागरिकका माग हुन्, ती राजनैतिक दलले जुन उठाइरहनु भएको
होइन, उनीहरूले उहाँनिर सम्बोधन गर्दै भनिरहेका छन् त, छ सर्वदलीय छ दलीय चाहिँ माग हो भनेर चाहिँ माथि लेखेकै छ त, छ दलले बुझाएको भनेर भनेको छ। त्यहाँ जनताका मागहरू भनेर सम्बोधन गरेको बुँदाहरू चाहिँ त्यो त सम्पूर्णले गर्ने काम भनेको जनताकै लागि गर्छौँ भन्छ।
भनेको जुन बुँदाहरू छन् नि ती चाहिँ हामीसँग
मेचीनगरले पनि जुन कामहरू गरिरहेछ जनताकै लागि त गरेका होला नि, उनीहरूले गरेका काम पनि जनताकै लागि हो, उहाँहरूले उठाउनु भएका आवाज पनि जनताहरूकै लागि होला। भनेपछि यो सबैले जनताकै लागि काम गर्दा अहिलेसम्म मेचीनगर बनेर यता आएदेखि जनताले चाहिँ किन केही पाएनन् त? यो मात्रै
केही पाएनन् भनेर उहाँले माग उठाउनु भयो अरे।
अनि यो त कहिले पाउँदै पाउँदैनन् नि त। अब कसै जसले चाहिँ सुतेको अभिनय गरेको मान्छेलाई उठाउन सकिन्छ त? सकिँदैन नि त। प्रेस सुतेको छ पहिल्यैदेखि, उनीहरूलाई सिस्टमै के लागिसक्यो भने हामीले यो गर्छौँ, यसमा यसलाई यसो हुँदैन उसो हुँदैन, यहाँ गर्दाखेरि यिनीहरू आउँछन्।
मेचीनगर चाहिँ सुतेको
आउने भनेको को हो भन्दा मिडिया। पहिला मिडिया कराउँथे, अहिले मिडिया कराउँदैनन्। हेर्नुभयो भने मेचीनगरको विरुद्धमा बोल्ने मेचीनगरमा कुनै मिडियै छैन।
विरुद्धमा त किन बोल्नु पर्यो, सचेत गराउनलाई भनौँ न।
विरोध सचेत गराउनेको सन्दर्भमा अहिले जुन यो छ दलले त मेचीनगरको विरुद्धमा मेचीनगरले काम गरेन, जनगुनासाका कामहरू भएनन् भनेर जुन आवाज उठाइरहेछ, मिडियाले यसलाई कभर गरेर मेचीनगरले चाहिँ यो काम गरेन भनेर मैले कुनै मिडियाले बोलेको त मैले देखेको छुइनँ। तिनीहरू पनि प्रेस सल्लाहकार साथीहरू होलान् होइन, अनि उनीहरूले पनि यो कुरो भनेका छैनन्। उनीहरू जनताले चाहिँ कसरी विश्वास गर्ने चाहिँ उहाँहरूले चाहिँ जनताको माग उठाउनु भएको छ, नगरपालिकाले जनमानसका कामहरू चाहिँ गरेका रहेनछन् भन्ने कुरो चाहिँ सर्वसाधारण जनताले कसरी थाहा पाउने त?
अब नि जस्तो यो ज्ञापन पत्र बुझाउने, निवेदन बुझाउने, नगरपालिकालाई सचेत गराउने तपाईँले पनि धेरै अगाडिदेखि गर्दै आउनुभएको थियो नि,
म त सम्भवतः के भन्छु भने नेपालमै सबैभन्दा बढी सजग गराउनको लागि कसैले केही लेखेको छ भने मेल मार्फत, इमेल मार्फत डाइरेक्ट भेटेर सार्वजनिक रूपमा मै हो जस्तो लाग्छ।
तपाईँ पनि हैरानै भएर छोडिदिनु भएको
हैरानै भएर छोडेको यिनीहरू अब मैले भने त अघि सुतेका होइनन्, अभिनय गरेका हुन् सुते जस्तो गरेर। उठाउन सकिँदैन, यिनीहरू उठ्दैनन् पनि, टेर्दैनन् यिनीहरूले कसैलाई।
भनेको नगरपालिका टेर्दैन। पछिल्लोचोटि तपाईँ त हैरान भएर बस्नुभयो, अब हुने रहेनछ, पार लाग्ने रहेनछ।
बस्यो हामी हुने रहेन रहेछ, 8-10 वर्ष कराइयो, अब चाहिँ हुँदैन भनेर चाहिँ हामी चाहिँ बसेको हो।
अब यो 6 राजनैतिक दलले चाहिँ नि पटक पटक बुझाउँछन्, वार्तामा जान्छन्, अनि फेरि नगरपालिकाले अब नटेरेको हो कि नभ्याएको हो ती काम गर्न, तपाईँलाई चाहिँ के जस्तो लाग्छ भन्नु त?
होइन, अब चाहिँ मेची नगरपालिकाले के सोचिसक्यो भने उनीहरूलाई बानी भयो क्या, यो रुगाखोकी सिजनेबल हो, लाग्छ, ज्वरो जाति हुन्छ, यो दबाई खाने भन्ने उनीहरूलाई थाहा छ। पटक पटक हरेक वर्ष त बुझाउने हो। अहिले त अब 6 दलले बुझायो, अगाडि 2 दलले बुझाएको थिए, केही मान्छेले 2 गाडी मान्छे ल्याएर त्यहाँनिर विरोध सभा पनि गरे नगरपालिकामा, त्यसको 2-3 दिन कुरा आयो त्यो हटायो। त्यसपछि वडाध्यक्षले सार्वजनिक रूपमा यस्तो भयो भनेर खुलेआम मिडिया बाजी नै गरे। त्यो कुरो पनि त्यत्तिकै होला। कसैले तार जाली भन्छ, कसैले ल्यापटप भन्छ, त्यस्ता काण्डहरू त मेची नगरले कति पचायो पचायो। अनि यो मलाई 6 दलले गरेको जनमानसका कामहरू भनेपछि त त्यसै पचाउँछ नि।
यो त धम्काए जस्तो गरेको मात्रै, उसले पनि धम्काउँछ मात्रै, कुट्न सक्दैन, उसलाई पनि थाहा छ यसले केही गर्दैन।
तपाईँले नि जस्तो योभन्दा अगाडि धेरै पटक तपाईँले सामाजिक सञ्जालबाट पनि लेख्नुभयो, म पनि हैरानै भएको हुँ भनेर। तपाईँलाई चाहिँ सुरु सुरुमा चाहिँ केही गर्छन् कि यिनीहरूले निवेदन पढ्छन् कि जस्तो लागेको थियो कि तपाईँले लगेका निवेदन चाहिँ पढेनन् जस्तो लाग्यो?
होइन, यस्तो हो, मेचीनगर नगरपालिकामा कार्यरत केही कर्मचारीहरू चाहिँ मेचीनगरको विकासको लागि काम गर्नुपर्छ भनेर लागि परेका छन्। सबैजना फटा, सबैजना त्यस्ता चाहिँ छैन। तर के भयो भने जसले चाहिँ काम गर्छु, मैले चाहिँ अब मेचीनगर बनाउनु छ, मेचीनगरमै हामी बस्ने हो, मेचीनगरको विकासको लागि केही योजनाहरू अगाडि लिएर जानुपर्छ भनेर उनीहरू लागिसकेपछि त्यहीँभित्र चाहिँ राजनीतिक गुटबन्दी क्या कर्मचारी कर्मचारी बिचमा पनि, अनि जसले चाहिँ राम्रो काम गर्नको लागि बाहिर कुरो निकाल्छ त्यसलाई चाहिँ सक्ने प्रविधि छ। मेचीनगरमा भएका सम्पूर्ण कुरोहरू चाहिँ कर्मचारी जनप्रतिनिधि मिलेर सबैले ढाकछोप गर्नुपर्छ, यो हाम्रो घरभित्रको कुरो, यस्तो कुरो बाहिर लानु हुँदैन भनेर सम्झाएर बुझाएर बाहिर लान खोज्नेहरूलाई पनि बिस्तारै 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 गलाएर बाहिर लानै नसक्ने वातावरण बनाउँछन्। अनि जसले त्यहाँनिर जागिर खाएका छन् एक प्रकारले अब उनीहरूले पनि व्यवहार घर व्यवहार चलाउनुपर्छ र राम्रै कामको लागि पनि भोलि बाहिर गएपछि कति कुरो त के हुन्छ भने प्रमाण हुँदैन, बोलेका आधारहरू मात्रै हुन्छन्, प्रमाण दिन सक्दैन उनीहरूले पनि। अनि उनीहरूले आफ्नो नाम गुमसुममा राखेर भनौँ न लुकाएर चाहिँ अब पब्लिक समक्ष यस्तो भइरहेछ, यसलाई चाहिँ रोक्नको लागि आवाज उठाउनुपर्छ भनेर उनीहरूले पार्टीको मिटिङमा कुरा राख्छन् होला सायद। त्यसपछि चाहिँ अब पार्टीले पनि होइन हामीले जनताको लागि काम गर्नुपर्छ भनेर यस्ता ज्ञापन पत्रहरू ल्याउँछन्, प्रेस मिटहरू गर्छन्, त हुँदैन।
भनेको यो निवेदन दिने ज्ञापन पत्र दिनेले दिइरहन्छन् उता।
मैले भएन, मैले लिएको सबै कागजपत्रहरू चाहिँ साँच्चै नै जम्मा गर्नु, अनलाइनको पनि निकालेर प्रिन्ट गरेर जम्मा गर्ने भने एउटा किताब दोकानै भन्छ। त्यत्रो बुझाइछ, यिनीहरू टेर्दैनन्। यो चाहिँ अब दुई पक्षले हुन्थ्यो भन्दा कति बुझाइयो, हुँदैन।
अब नि जस्तो 21 बुँदा हेर्दा नगरकै विकास, नगरमा देखिएका केही बेथितिहरूका बारेमा थिति बसाउनु पर्छ है भनेर राजनैतिक दलका नेताले पनि यहीँ आएर के भन्नु भने यो देख्दा राजनैतिक जस्तो देखिए पनि यो चाहिँ जनताका मुद्दा, नागरिकका मुद्दा उठाएका हुँ। तपाईँ चाहिँ नि जस्तो तपाईँले त निवेदन दिएरै अब हुने रहेनछ भनेर छोडिदिनु भयो हैरान खेपेर होइन।
हुँदैन, छोडिदिनु। हो,
अब उहाँहरू त दिइराख्नु भइरहेछ होइन, उहाँहरूको त तपाईँले भने जस्तै निरन्तर एउटा चाहिँ नि काम जस्तो भइराखिरहेछ, नगरपालिकाले पनि नटेर्ने जस्तो काम भयो।
काम जस्तो भएको छ।
तपाईँ भन्दैन त राजनैतिक दललाई चाहिँ तपाईँले दिँदा के सुझाव दिनुहुन्छ? यो निवेदनै यो ज्ञापन पत्रै नदिनु भन्नुहुन्छ कि?
होइन, म चाहिँ छ दललाई के भन्छु भने आँट र हिम्मत छ भने, होइन, आँट र हिम्मत छ भने सशक्त आन्दोलन गर्नुपर्छ। यो कागजपत्रले केही हुँदैन। उहाँहरूले नै भन्नुभएको छ नि त, हुँदैन। पहिलो चरणको वार्ता, दोस्रो चरणको वार्ता, तेस्रो चरणको वार्ता, लज्जास्पद भएर उहाँ जाँदा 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 आफै हराउँछन्। अब छ दलको कुनै कार्यक्रम भयो भने हेर्नु, अब पहिला 12 जना मान्छे गएका थिए भने पछाडि 10 जना हुन्छन्, 8 जना, 6 जना, 4 जना, 2 जना, 1 जना हुँदा हुँदै हराउँछन्।
भनेको काम
त्यस्तै हुन्छ, कार्यान्वयन हुँदैन, हुँदैन, हुँदैन। यो ज्ञापन पत्र बुझाएर कार्यान्वयन हुँदैन।
अब नगरपालिकालाई चाहिँ नि यति धेरै ज्ञापन पत्र, प्रेस विज्ञप्ति 6-6वटा राजनैतिक दलले दिँदाखेरि पनि तपाईँहरूले चाहिँ कम्तीमा अलिक राम्रो सुनवाई गरिदिनु पर्थ्यो भनेर तपाईँले नै सुझाव दिँदा, हुन त तपाईँ निवेदन दिएर थाकेको तै पनि तपाईँले सुझाव दिँदा
त्यस्तो हो नि त। जस्तै हामी अब यस्तो राम्रो काम गर्नुहोस्, उस्तो राम्रो काम गर्नुहोस् भनेर हामीले सम्झायौँ, उहाँहरूले पनि मान्छेको अगाडि गएर म भ्रष्टाचार गर्छु, मेचीनगर सक्छु भन्नुहुन्न। राम्रै काम गर्छौँ, हामीले गरिरहेका छौँ, दुई चारवटा कुराहरू चाहिँ परिषदबाट पास गर्नुपर्छ, दुई चारवटा कुराहरू अब राजनीतिक दलका मान्छेसँग छलफल गरेर गर्नुपर्ने हुन्छ, दुई चारवटा कुराहरू विषय विज्ञ मान्छेसँग राखेर मात्रै कार्यान्वयन गर्न सकिन्छ भनेर चाहिँ भन्नुहुन्छ उहाँहरूले, तर गर्नुहुन्न। उसले उहाँ सबैको अगाडि त्यही कुरो गर्ने, पछाडि आएपछि यी पनि अराजक हो। अनि बाहिर चाहिँ हल्ला चाहिँ के आउँछ भने कहाँ मिलेन, ढुङ्गा मिलेन कि बालुवा मिलेन कि मकैमा मिलेन कि के कमिसन कता मिलेन, कराएका मात्रै हुन्, दुई चार दिनमा हराउँछन् भन्ने। किनभने त्यो गर्दा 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 मेचीनगरको स्थापनादेखि अहिलेसम्म बुझाएका प्रेस विज्ञप्तिहरू, प्रेस मिटहरू हेरौँ, परिषदका निर्णयहरू हेरौँ, अहिलेसम्म त्यही त भइरहेछन्। बाहिर उठाएका आवाज कुन चाहिँ आवाज सम्बोधन भएको छ? कुनै पनि भएको छैन। भनेपछि यो पनि हुँदैन,
भनेको यी राजनैतिक दलले दिएका ज्ञापन पत्रको
कामै छैन, खोस्टा हो। अहिले यिनीहरू 2-3 दिन पछाडि गएर हेऱ्यो भने त योजनाका पत्रहरू त हराउँछ नगरपालिकामा, यो ज्ञापन पत्रै छैन होला। मलाई त जहाँसम्म लाग्छ यिनीहरूले बुझाएको अहिले गएर त खोज्नु भने छैन, खोइ कहाँ राख्नु भएको थियो भनिदिन्छन्, भेटिँदैन, यो हराइसक्यो।
अब चाहिँ के गर्ने भन्नु त, नागरिकले चाहिँ के गर्ने त?
मेचीनगरमा नागरिक छैन, सबैजना एक एकवटा पार्टी छ। नागरिकले यो बोल्थ्यो भने यी 6 दलहरू गएर 6 दलका 10-15 जना मान्छे गएर त्यहाँ बोलिराख्नु पर्दैन थियो र यिनीहरूलाई सम्झाएर हुँदैन। यदि सकिन्छ भने के गर्नु चाहिँ पर्छ भने उनीहरूलाई दिएको जिम्मेवारीको पछाडि हामीले पारिश्रमिक दिएको छौँ, जनताले कर तिरेको पैसाबाट उनीहरूले पारिश्रमिक लिएको छ। यो पारिश्रमिक लिएपछि उहाँहरूले गर्नुपर्ने जुन काम कर्तव्यहरू हुन्छ, काम कर्तव्यको चाहिँ छ, त्यसलाई चाहिँ लिस्ट बनाएर राख्नुपर्छ। मेयरले यति तलब लिएपछि यो यो काम चाहिँ जनताको गर्नु पर्यो, उपमेयरले यति काम पैसा लिइसकेपछि यो काम गर्नु पर्यो, त्यसै गरी अर्को लेखामा होला लेखाले यो काम गर्नु पर्यो भनेर बाहिरै चाहिँ त्यो अब योजना जस्तो बनाएर टाँस्ने एउटा परिपाटी थाल्नुपर्छ। त्यो अनुसार काम भयो उनीहरूले पारिश्रमिक पाउने हो, त्यो अनुसार काम भएन भने हटाउने एउटा प्रविधि आयो भने केही होला, नभए यो ज्ञापन पत्र घोषणा पत्र काम छैन।
भनेको होइन, एउटा अचम्म चाहिँ जस्तो कर्मचारीको कुरो आफ्नो ठाउँमा होला, त्यहाँ त जनप्रतिनिधि हुनुहुन्छ नि त होइन?
जनप्रतिनिधिलाई टेरेनन् नि त, टेर्दैनन् उनीहरूलाई, कसले टेर्ने? मुख अगाडि त
होइन, ज्ञापन पत्र राजनैतिक दलले लगेर बुझाएको त त्यो जनप्रतिनिधिलाई, मेयर उपमेयरहरूलाई नै हुन्छ नि त होइन? त उहाँहरूले निर्णय त गर्न सक्नुहुन्छ नि त।
सक्नुहुन्न। मेचीनगरको हकमा कुनै पनि त्यस्ता बालेन जस्तो पार्टीदेखि बाहिरको मान्छे आएको भए सक्नुहुन्थ्यो। उहाँले त कुनै एउटा डिसिजन दिनुभन्दा अगाडि पहिला पार्टीलाई सोध्नुपर्छ, किनभने भोलि भोलि फेरि राजनीति गर्नुपर्ने पार्टीले असहयोग गर्छ होइन। उहाँले पार्टीलाई सोध्नुपर्छ, पार्टीले चाहिँ अब आफ्नो अहितको विपरीत जस्ता जनता भनेको कहाँ हो त, पार्टीभित्र कुरो गरेर त पार्टीलाई हित हुने काम गर्नुहोस् भनिदिन्छ।
कार्यकर्तालाई, पार्टीलाई,
कार्यकर्तालाई पाल्नको लागि हिजो खर्च दिएर आएको छ, कार्यकर्ता पाल्नै पर्छ, पार्टी हित विपरीत तपाईँले काम गर्नुभयो भने कारवाहीमा पर्नुहुन्छ भनिदिन्छ न, त्यहाँ भएपछि उसले चुप डरैले हो, तलब जान्छ भनेर जस्तो लाग्छ मलाई चाहिँ।
उहाँहरू त डरैले गर्नुहुन्न
बालेन जस्तो हिम्मत र आँट भयो कि म जनताको यो काम गर्नको लागि चाहिँ नियम कानुन भनेको जनताको हितको लागि बनाउँदा कसलाई सोध्नुपर्छ, कसैलाई सोध्नु पर्दैन नि। मेची नगरमा बसेको मेयरले मेची नगरको जनताको लागि
होइन, मेचीनगर बनाउँछु भनेर किन सोध्ने?
कसलाई सोध्ने, जनताको लागि काम गर्छु भनेर सोधिरहनु, जनताको काम गर भनेर चुनेर पठाएका प्रतिनिधिले जनताको लागि काम गर्छु भनेर कसलाई सोध्नुपर्छ?
जनताले चुनेर पठाएका जनप्रतिनिधि।
सोध्नुपर्छ भने त्यो मान्छे हाम्रो अगाडि ल्याए हुन्छ, हामी सम्झाउँछौँ त्यो मान्छेलाई।
अब नि कार्यक्रमको अन्त्यमा मैले आज चाहिँ यो विशेष गरी यो कार्यक्रम चाहिँ कम्तीमा एउटा नागरिकहरूले यो दल र नगरपालिकालाई कसरी हेर्दैछन् यो ज्ञापन पत्रको विषयमा भनेरै केन्द्रित गरेरै यो कार्यक्रममा तपाईँलाई मैले निम्तो गरेको। समग्र मेचीनगरको हामी धेरै कसैको बारेमा आलोचना गर्ने पक्षमा पनि छैनौँ, तर जे देखियो त्यो भन्नुपर्छ। तपाईँले यदि विगतका कुरा छोडिदिउँ, वर्तमानमा चाहिँ जो हाम्रा जनप्रतिनिधिहरू नवनिर्वाचित भएर गएदेखि आजसम्मका कामलाई मूल्याङ्कन गर्नुपर्दा के भन्नुहुन्छ भन्नु त?
बजेटको नाश भन्छु म चाहिँ, एकै शब्दमा भन्नुपर्दा बजेटको दुरुपयोग, बजेटको नाश हो, त्यस्तै भएको छ।
त्यस्तै भएको छ र जस्तै भन्नु त?
जस्तै भन्दा अब हाम्रो मेची नगरको बजेट अहिले यता आएर 1 अर्ब प्लस भइसक्यो। अब मोटामोटी अहिले जनप्रतिनिधि आएर चलाउनु भएको बजेट दुईवटा त गयो होला होइन, जो दुईवटा बजेट गयो भने चाहिँ 1 अर्बको हारीमा राख्दा 2 अर्ब भयो। 2 अर्बमा लु 1 अर्ब कर्मचारीको तलबमा राखिदिउँ, कर्मचारी यताउति सबै बाँकी काम रह्यो 1 अर्ब हो। 1 अर्बको काम खोइ त? 1 अर्बको एउटा मात्रै चित्त बुझ्ने जनताको अगाडि हामीले 1 अर्ब कर्मचारीलाई तलब दिउँ, के गर्यौँ, त्यो बाँड्यौँ भनेर लु देखाउनु उहाँहरूले, हामी त्यसलाई विश्वास गरेर पत्याएर लिएर जान्छौँ। बाँकी 1 अर्बको काम खोइ? अहिले मेची नगरले गरेको सक्त एउटा काम मैले देखेको भनेको कुकुर बन्ध्याकरणको कामहरू गर्यो, पक्रेर ठाउँ ठाउँबाट लगेर 40-50 वटा कुकुरलाई चाहिँ मेचीनगर नगरपालिकाले गरेको भनेर चाहिँ एउटा बन्ध्याकरणको काम गर्यो। अर्को दोस्रो काम भनेको चाहिँ के हो भने उनीहरूले चाहिँ यो प्रचारबाजी गरेर
होइन, यहाँ आधारभूत नगर अस्पताल पनि घोषणा भयो त जुलाको।
भयो, त्यस्ता घोषणा भएकाहरू त लिस्ट थियो, मैले पहिला 55वटा कि कतिवटा त पुरा थिएँ, कार्यान्वयन हुँदैन। त्यो बजेटमुखी कार्यक्रमहरूमा महिला सशक्तिकरणका कार्यक्रममा हेर्नु नै कति हुन्छ, एउटा महिलाले चाहिँ रोजगार पाएछ भनेर तिनीहरूका ती पहिल्यै नियुक्ति भएका छोडेर एउटा मात्रै देखाउनु त कति कार्यक्रम भएका छन्। हरेक वर्ष वडाले छुट्टाएको 2-3 लाख, सबै 15 वडाले 3 लाखदेखि 4 लाख त प्रत्येक वडाले सशक्तिकरण कार्यक्रममा बजेट छुट्याउँछन्। 4 लाखको दरले राख्यो भने 15 वडामा 60 लाख भयो, मेची नगरपालिकाले 20 देखि 40 लाख गर्ला भनेपछि 1 करोडको हुन्छ। 1 करोडको हारीमा यो गरेर हरेक वर्ष गर्दा खोइ त उत्पादन भएका महिलाहरू, सशक्तिकरण महिलाहरू खोइ त एउटै देखिँदैन, खोइ त पुरुषहरू पनि निकाल।
तर उहाँहरू त काम गर्दै गरेर होला, व्यस्त त हुनुहुन्छ नि त।
कागजमा त व्यस्त हुनुहुन्छ उहाँहरू। अब वर्तमानमा पनि जानु भ्याइराख्नु भएको छ, बिहे बटुलो तिज कार्यक्रम सबैतिर कहीँ छुटेको छैन। हेर्नु नि अहिले त सबैतिर जान भ्याउनु भएको छ, गर्न चाहिँ भ्याउनु भएको छैन। अब भ्याउनुहुन्छ होला, अब 3 वर्ष छ, 3 वर्ष भ्याउनुहुन्न, त्यस पछाडि फेरि अर्को आयो। चुनावको 1 महिना अगाडिको उहाँहरूको घोषणापत्र हेर्नु त के बनाउँछौँ भनेका थिए, अहिलेसम्म के भयो त? मेची नगरको स्थापना भइसकेपछि मैले त मोटामोटी 2 वर्षको मात्रै उदाहरण दिएँ। 1 अर्बको काम खोइ त? 1 अर्ब खाँदा पनि 1 अर्ब मध्येबाट पनि आधी नै भ्रष्टाचार गरेर आधीकै मात्रै काम गरेको थियो भने केही न केही त जनताले देख्छ
होइन, हामीले त भ्रष्टाचार गर भन्नु पनि हुँदैन, भ्रष्टाचार गर्न दिनु पनि हुँदैन, भ्रष्टाचार गरेको थाहा पाइयो भने छोड्नु पनि हुँदैन है।
सकिँदैन। अब चाहिँ के होइन, अब चाहिँ जनताले के भन्नुपर्छ, राजनीतिक दलहरूले घोषणापत्र ज्ञापन पत्र बुझाउँदा पनि अब चाहिँ के गर्ने, भ्रष्टाचार भन्ने शब्दलाई चाहिँ अलिकति संशोधन लगेर अब हामीसँग बजेट 1-1.5 अर्ब छ वार्षिक रूपमा, यसो गरौँ सबै मिलेर हामी 1 अर्ब हुँदाखेरि चाहिँ 50 करोड चाहिँ खाउँ न भन्ने हो, सिधै 50 करोड खाउँ भन्ने हो क्या। त्यसलाई कसरी मिलाएर हुन्छ के गरेर 50 करोड खाउँ, तर 50 करोडको काम चाहिँ हामीले जनतालाई घर घरमा गएर 50 करोड हामीले खायौँ, त्यसलाई भ्रष्टाचार नभनौँ, त्यो हामीले श्रम लियौँ, 50 करोडको काम चाहिँ यो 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 भनेर देखाउने परिपाटीको सुरुवात गर्नुपर्छ। अब यसलाई भ्रष्टाचार शब्दलाई चाहिँ संशोधन गरेर खायौँ भन्ने शब्द बनाउनुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण आफ्ना विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँलाई।